लागि उपस्थित भएका छौँ। साथै दिवंगत आत्माको चिर शान्तिका कामनाका लागि पनि हामी यहाँ उपस्थित भएका छौँ। एउटा युवा वयमा नै यसरी यो अकल्पनीय काममा अथवा ब्रह्ममा लीन हुनुपर्दाखेरि वास्तवमा जुन पीडा छ, त्यो पीडा त वास्तवमा साटेर सम्भव पनि हुँदैन, तर पनि एउटा त्यो पीडालाई कम्तीमा मलमपट्टि गर्न केही सहयोग पुगोस् भन्ने हेतुले तपाईँहरू समक्ष हामी उपस्थित भएका छौँ। र यस ज्ञानबाजा कृषि सहकारी संस्था लिमिटेडका सेयर सदस्य सुबालाल राईका उहाँ चाहिँ स्वर्गीय सिमन राई कान्छा सुपुत्र हुनुहुन्थ्यो र वास्तवमा यस्तो अपूरणीय
भन्यो भने हंस भन्छ, हाम्रो एउटा हंस छ अरे, त्यो हंस पनि उडेर जान्छ भन्ने कुरा पनि छ र उसको आत्मा या हंस चाहिँ स्वर्गीय राज्यमा छ भन्ने नै हाम्रो विश्वास छ। अवश्य पनि त्यसकारण हामी एकछिन सिमोन छोराको आत्माले चिर शान्ति पाओस् भनेर एक मिनट सबैजना उठेर हामी मौन धारण गर्नेछौँ। एक मिनट समय हेर्नको लागि म यहाँहरूलाई
भइरहेछ सिमन दाई जाँदाखेरि हाँसे पो भाइ। सिमन दाई जाँदाखेरि हाँस उठिरहेछ भन त ल, कस्तो फिल भइरहेछ भन न भाइ।
यत्रो मान्छे कहाँ भन्नु?
दुःख कतिको लाग्छ भन न यहाँ, भन भन न भाइ, यत्रो म पर्खेर बसिरहेको छु यार। खाऊ न भाइ। खाऊ। तिम्रो दाइलाई केही भन्नु मन परेको छैन? मैले तिमीलाई अस्तिदेखि खोजिरहेको थिएँ।
म वाचन गर्न गइरहेको छु। झापा जिल्ला कन्काई नगरपालिका वडा नम्बर 5 इन्द्रेणी चोकमा विक्रम सम्वत 2052 साल भदौ 22 गते बिहिबारका दिन पिता पास्टर सुबलाल राई र तथा माता गङ्गामाया राईको कोखबाट कान्छा सुपुत्रको रूपमा जन्मनुभई 2067 साल भदौ 2 गते पानीको बप्तिस्मा लिई विभिन्न सामाजिक तथा धार्मिक सङ्घ संस्थाहरू, स्थानीय मण्डली तथा युवा सङ्घका उपाध्यक्ष साथै केन्द्रका सचिव एवं कन्काई नगरपालिका युवा सङ्गति समितिका सचिवमा आबद्ध रही कार्य गर्दै आउनुभएका उहाँ मिडिया क्षेत्रमा Glory Media, Hope Media, Trumpet मिडियाका संस्थापक तथा डिजिटल न्युज, खोजमूलक न्युज, डिजिटल वर्कसप, बिर्तामोड सूर्योदय टेलिभिजनका सम्पादक तथा नेपाल कम्युनिकेसनका डिजाइनर, PIIT इन्स्टिट्युटका टिचर तथा गीत सङ्गीतको क्षेत्रमा समेत अब्बल पहिचान बनाइसक्नुभएका अत्यन्तै मिलनसार, मेहनती, सहयोगी, निडर, प्रष्ट वक्ता युवा अगुवाको रूपमा सुपरिचित हाम्रा अनन्य मित्र श्री सिमोन राईको मिति 2078 साल भाद्र 29 गते मङ्गलबारको दिन 26औं वर्षको अल्पायुमा परमपितासँग मिलन हुनुभएको खबरले नेपाली क्रिस्चियन नागरिक सङ्घ परिवारलाई मर्मत तथा स्तब्ध बनाएको छ। दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भव्यपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। अत यस वियोगको क्षणमा
प्रभु येशू हुनुहुन्छ।
गएको जीवन यो रोएर फिर्दैन, गएको यौवन यो, हाम्रो यो जीवन। मिलेर जुलेर सबैले जय जयकार मनाऊ, हाँसेर गाएर सबैले प्रभुको वचन सुनाऊ। मिलेर जुलेर सबैले जय जयकार मनाऊ, हाँसेर गाएर सबैले प्रभुको वचन सुनाऊ। हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो, हाम्रो यो जीवन। आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बना, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुना। आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बना, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुना। हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो, हाम्रो यो जीवन। एकपल्ट सोच है, सम्झ है, बुझ है, एकपल्ट सोच है। हाम्रो जीवन के छ र, माटोको शरीर माटोमा हो, एक दिन त माटोमा मिल्नु छ। हाम्रो यो जीवन के छ र, माटोको शरीर माटो नै हो, एक दिन त माटोमा मिल्नु छ। सम्झ है, बुझ है, एकपल्ट सोच है, सम्झ है, बुझ है, एकपल्ट सोच है। पवित्र बाइबलले भन्दछ, प्रभुलाई भुल्ने नाश हुनेछ, उम्कने ठाउँ कहाँ छ र? पवित्र बाइबलले भन्दछ, प्रभुलाई भुल्ने नाश हुनेछ, उम्कने ठाउँ कहाँ छ र? सम्झ है, बुझ है, एकपल्ट सोच है, सम्झ है, बुझ है, एकपल्ट सोच है। अनन्तसम्म नरकुण्डमा दन्किरहेको आगोमा बचाउने को होला त्यो दिनमा? अनन्तसम्म नरकुण्डमा दन्किरहेको आगोमा बचाउने को होला त्यो दिनमा? सम्झ है, बुझ है, एकपल्ट सोच है, सम्झ है, बुझ है, एकपल्ट सोच है। येशूको रगतमा शक्ति छ नरकदेखि बचाउनलाई, पछुताउने पापीलाई मौका छ। येशूको रगतमा शक्ति छ नरकदेखि बचाउनलाई, पछुताउने पापीलाई मौका छ। सम्झ है, बुझ है, एकपल्ट सोच है, सम्झ है, बुझ है, एकपल्ट सोच है।
हामीले फेरि अघिल्लो दिनहरूलाई बनाउन सक्दैनौँ। यसकारणले यसलाई आज हामी यो सान्त्वनाले फेरि पनि हामी नयाँ शक्तिमा, नयाँ बलमा अनि नयाँ योजनामा हामी अघि जानलाई यो परिवारको निम्ति हामी सान्त्वना दिन आएका छौँ। हामी सबै उपस्थित हामी यो परिवारको सान्त्वनाको लागि, यो परिवारको शान्तिको लागि हामी सबैजना उपस्थित भएका हौँ र म पनि यसैको लागि यहाँहरूको बिचमा उपस्थित छु। र हामी बाइबलमा हेऱ्यौँ भने थुप्रै कुराहरू हामी पाउँछौँ। अहिले हामी त्यो सबै धेरै कुराहरू यहाँ राखिरहनलाई हामीलाई त्यत्रो पर्याप्त समय छैन। यसकारणले हामी यहाँहरूको बिचमा म केही थोरै कुराहरू राख्न गइरहेको छु र यहाँहरू सबैलाई यो घडी यो सान्त्वना सङ्गति उपस्थित र यो परमेश्वरको वचनको सान्त्वनामा सबैलाई हाम्रा गुरुजनहरू, हाम्रा नगर अनि विभिन्न जग्गाबाट आउनुभएका हाम्रा गुरुजनहरू र हाम्रा शुभचिन्तक मण्डली परिवारहरू सबैलाई म स्वागत भन्न चाहन्छु। साथै यहाँहरू सबैलाई जय मसीह। हामी साँच्चै नै बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भनेदेखि यो घटनाहरू धेरैचोटि हामी पाउँछौँ, यस्तो घटनाहरू भइरहेको पाउँछौँ। तर पनि हामीलाई ठ्याक्कै लाग्दाखेरि हामीलाई चाहिँ मलाई मात्रै लाग्यो भन्ने नै हुन्छ सब कोहीलाई नै, अनि हामीलाई पनि त्यही नै हुन्छ। अहिले परिवारलाई त्यस्तै भएको छ र एउटा अप्रत्याशित अनि यो पत्याउनै नसक्ने गरेको घटना पनि हो। यसले गर्दा दुःख अवश्य पनि भएको छ। तर अब हामीले यो दुःख नै सम्झिरहने, यही दुःखलाई बोकिरहने हो भने हामीले फेरि आउने अरू पनि हामीसँग भावी सन्ततिहरू छन्, उनीहरूको लागि हामीले केही पनि गर्न सक्दैनौँ। यसले गर्दा हामीले जे हुन थियो त्यो भयो। यो सायद परमेश्वरको इच्छा पनि यस्तै होला। मान्छेले आफैले चाहेर त कोही पनि इच्छा गरेर यो बाटो जाँदैन, सबै नै अचानक जाने हो। हामी कोही पनि यो बाटो जानको लागि योजनाबद्ध र सबै व्यवस्था मिलाएर कोही पनि गएका हुँदैनौँ। यो बाटो अचानक नै सबै जाने हो। यसले गर्दा हाम्रो भाइ, छोरा, हाम्रो भतिज, उहाँ पनि अचानक रूपमा परमेश्वरले सायद उहाँलाई बोलाउनु भयो र उहाँले जान पर्यो। अब उनको योजनाहरू मैले अघिदेखि सुनिरहेको थिएँ। उनको योजनाहरू अरू अरू थुप्रै कुराहरू थियो अनि धेरै योजनाहरूमा अगाडि बढिरहेको थियो। तर के गर्ने, त्यो योजनाहरूमा ऊ सफल भइदिएको भए पनि आज ऊ यहाँ हुने थिएन, सायद यो घटना हुने थिएन। हामीले त्यहाँनिर हाम्रो मनहरू त्यहाँ जान्छ, त्यसो भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ। तर परमेश्वरले उनको लागि यो धरतीमा यति नै समय दिनुभएपछि सबै योजनाहरूले थामेन, कसैको मायाले थामेन, बलले थामेन। त्यसकारण उनले जानु नै पर्यो। हामीले हितोपदेशको उपदेशको पुस्तकमा हेऱ्यो भने एउटा ठाउँ छ जहाँनिर चाहिँ सबै कुराको समय छ भनेर लेखिएको छ है। सबै कुराको समय छ। यहाँनिर जन्मने समय छ, यहाँनिर मर्ने पनि समय छ, यहाँनिर उखाल्ने समय छ, अनि यहाँनिर रोप्ने पनि समय छ। यहाँ सबै कुराको समय छ। यसकारण त्यो समय भएपछि जति नै हरियाली भएर लहलह भइरहेको किन नहोस्, त्यो उखालिनुपर्छ। त्यो समय आएपछि त्यसको उखालिने नै हो। जति त्यो राम्रो देखियोस्, चाहे त्यो जति नै अझै त्यसको ठुलो योजना होस्, त्यो बढेर निकै माथि पुग्ने भइरहेको देखिएला, तर पनि समय उखालिने आएपछि त्यो उखालिन पर्छ। हरेक कुराको समय छ भनेर यहाँनिर भनिएको छ। यसले गर्दा जन्मने समय छ, मर्ने समय छ, रोप्ने समय छ, उखेल्ने समय छ, अनि मार्ने पनि एउटा समय छ, अनि निको पार्ने पनि एउटा समय छ। यो सबै कुराको समय छ। अनि जब यो समयले हामीलाई त्यहाँनिर पुर्याउँछ, हामी समयको मुखमा पुग्छौँ, तब चाहिँ हामी कसैले नरोक्न सक्छौँ, न कसैले हामी छेक्न सक्छौँ, न कसैले यसलाई हामी बदल्न सक्छौँ है। यो मृत्यु बदल्न सक्ने कुरा छैन। मानिसको जीवनमा परमप्रभुले दिएको आयु बाहेक त्योभन्दा अगाडि बढ्ने कसैको पनि निश्चय एउटा बाटो छ। त्यो बाटो चाहिँ हो हाम्रो यो शरीरलाई छोड्ने।
शरीरमा चाहिँ मृत्यु नै हो, शरीरलाई छोड्ने चाहिँ मृत्यु नै हो। यसकारण हाम्रो लागि त्यो निश्चित छ। हामी यदि हाम्रो पिताको घरमा जानु छ, हामीले उहाँलाई भेट्नु छ भने यो शरीर हामीले छोड्नै पर्छ, यो शरीरबाट हामीले बिदा लिनै पर्छ। अनि तब हामी हाम्रो पिताको घरमा उहाँलाई भेट्छौँ र हामी पनि हाम्रो पिताको घरमा पुग्छौँ। भविष्य भनेर, भविष्य भनेर, मेरो लागि भनेर त्यो हो, ऊ हो, त्यो हो, मानिससँग दुश्मनी गरिरहेको हुन्छ। कतिचोटि त्यो आफ्नो स्वार्थले गर्दा, कतिचोटि त्यो विभिन्न कुराको उसले ऊ एकदम दौडिरहेको हुन्छ। कुनै कुराहरू नसुन्ने गरी उसले आफ्नो भविष्य निर्माणको, भविष्य बनाउनको लागि दौडिरहेको हुन्छ। तर पनि भविष्यको निश्चितता चाहिँ छैन अरे, बन्छ कि बन्दैन, तर मृत्यु चाहिँ प्रियहरू निश्चित छ अरे है। भविष्य निश्चित हुन्छ हुँदैन, तर मृत्यु चाहिँ निश्चित हुन्छ। यस कारणले गर्दा यो चाहिँ निश्चित कुरा हो। यो आज भएन भने पनि केही दिनपछि हुन्छ नै, र आज भयो भोलि फेरि अरूको हुन्छ नै। यसले गर्दा यहाँनिर हिब्रूको पुस्तक 9 अध्यायको 27 पदले यही कुरा भन्छ कि मृत्यु चाहिँ निश्चित छ। यो हामीले किन नि किन भनिरहेर होइन, त्यो निश्चित बाटो हो, त्यहाँबाट जान नै पर्छ। यस कारणले आज हामीले हाम्रो छोरा गुमाएका छौँ, हाम्रो मनमा लागिरहेको छ, हाम्रो भतिज गुमाएका छौँ, हाम्रो भाइ भान्जा, हाम्रो नाति हामीले गुमाएका छौँ। हामीलाई दुःख त छ, तर पनि हामीले साहस चाहिँ त्यहाँ गर्नुपर्छ कि यो बाटो उसले हिँड्नै पर्छ। यो बाटो हिँडेको कारणले ऊ चाहिँ पिता घरमा सुरक्षित छ। यो संसारमा ऊ रहिरहेको भए त अझै धेरै दुःखहरू थियो। उसले यहाँनिर छोटो समयमा थुप्रै दुःखहरू, थुप्रै प्रयत्नहरू, थुप्रै कोसिसहरू गरिरहेको थियो। उसले सपनाहरू देखिरहेको थियो होला, म त्योभन्दा त्यो गतिलो गर्छु, उसले भन्दा ऊ गतिलो गर्छु, अझै म राम्रो गर्छु, अझै समाजलाई अझै राम्रोसँगले म आफ्नो व्यवहार दिन्छु भनेर उसले सोचिरहेको थियो होला थुप्रै कुराहरू। तर सबै कुराहरूले उनलाई छोड्यो, तर मृत्युले छोडेन। यसले गर्दा यो निश्चित छ, उनी आफ्नो घरमा जानु नै पर्छ समय भएपछि, अनि उनी गएका हुन्। तर उहाँ गए पनि तर हामीमा आशा चाहिँ अवश्य छ है, हामीमा आशा चाहिँ अवश्य छ। हामीले हाम्रो शरीरको मृत्यु भए तापनि हामीले विश्वास गरेको कारणले हामीसँग एउटा आशा छ। त्यो आशा चाहिँ यो परिवारको लागि एकदमै शान्ति र सान्त्वना दिनको लागि त्यो महत्त्वपूर्ण छ। आज उहाँ छोडेर जानुभए पनि हामी फेरि पनि धेरै, बाइबलले भन्छ तिमीहरू चाहिँ आशा नभएको जस्तो धेरै दुखी पनि नहौ। दुखी त अब परदेश जाँदा पनि हुन्छन् नि। भर्खरै विवाह गरेको श्रीमानहरू विदेश गयो भने भर्खरै विवाह गरेको श्रीमतीहरूको आँसु त पक्कै झर्छ, उनीहरू दुखी हुन्छन् नै, दुखी त त्यहाँ पनि हुन्छ। तर अन्तिममा उनले भनेको हुन्छन्, ए म सधैँको लागि गएको होइन, म आउँछु त, म केही समयको लागि गएको, हाम्रो भविष्य निर्माणको लागि, हाम्रो भविष्य बनाउनको लागि म त गएको त म आइहाल्छु नि। अनि उसलाई सान्त्वना मिल्छ। अनि यहाँनिर पनि त्यही छ, जसले विश्वास गरेको छ उनीहरूले फेरि हाम्रो सिमोनलाई भेट्नेछ। आमेन। विश्वास गर्ने हरेकले चाहिँ उनलाई भेट्नेछ। उनले हिँड्दै गरेको बाटोमा हिँड्नेहरूले चाहिँ त्यहाँनिर सँगै पुग्नेछ। विश्वास गर्नेहरूले चाहिँ उनलाई फेरि पनि भेटेर त्यहाँनिर भेट हुनेछ। जहाँनिर भेट हुनेछ त्यहाँ चाहिँ अब फेरि अर्को मृत्यु छैन, त्यहाँनिर चाहिँ अब फेरि दुःख छैन, त्यहाँनिर चाहिँ अब फेरि शोक गर्नु पर्दैन, त्यहाँनिर चाहिँ फेरि रोइरहनु पर्दैन, त्यहाँनिर चाहिँ कसैलाई गुमाइरहनु पर्दैन। त्यहाँनिर गइसकेपछि सदा सदाको लागि, अनन्त अनन्तकालको लागि छोरो हुनेछ, भाइ हुनेछ, अनि हामी त्यहाँ हुनेछौँ। उनी गएको घर चाहिँ त्यस्तो घर हो। उनको जीवनमा यहाँनिर उनको सोचले, उनको विचारले, उनले गर्दै गरेको कार्यले उनलाई सुख थिएन पक्कै पनि।
त्यो लडाइँमा उनी लड्दै जाँदाखेरि जोखिममा पनि परे अनि उनले आफ्नो शरीरलाई छोड्नसम्मको लडाइँ उनले पृथ्वीमा गरे। यस्तो जोखिमको ठाउँ, काँडाले घोच्ने ठाउँ, घामले पोल्ने ठाउँ, यहाँनिर विभिन्न तहको पीडा फिक्री अनि विभिन्न किसिमको समस्याहरू उनले झेल्दै बसेका थिए। आज उनी साँच्चै भन्ने हो भने यो सबै समस्या, यो सबै रोग, यो सबै परिस्थिति, यो सबै कुराहरूबाट उनी सर्लक्कै चोखो निस्केर अब आनन्दको घरमा विश्राम लिएका छन्। उनी अब आनन्दको घरमा विश्राम लिएका छन्। यदि उनलाई हामीले देखेर अहिले हामीले फर्काएर बोलाउने हो भने पनि उनी चाहिँ अब त्यहाँबाट निस्केन इच्छा गर्दैनन्। तर उनले यही कुरा इच्छा गर्छन्, मेरा मानिसहरूले म भएको ठाउँमा आओस्, ताकि त्यो दुःखभित्र, त्यो पीडाभित्र किन बसिरहने, यहाँ त्यो छैन उनले भन्दै होलान् सायद। मैले एकचोटि पहाड जाँदाखेरि सम्झेको थिएँ, मेरो 46, 47 साल, 48, 50 सालसम्म म आफ्नो जन्मथलो गइरहने गर्थेँ। त्यहाँ गएपछि मलाई कस्तो लाग्थ्यो भने म त मधेसमै हुर्केँ अब अलि सानैमा आएर, अनि अब त्यहाँनिर चाहिँ त्यो पहाडको ढुङ्गा टाकुराहरू चाहिँ मैले देखिनछु क्या। अनि त्यहाँ गएपछि त अहो टोइलेट जाँदा पनि लडेर कता पुगिने हो कि अब टोइलेट गएर फर्किने हो जस्तो लाग्थ्यो क्या आफूलाई। अनि मलाई के लाग्थ्यो भने त्यो भिरको अझै त्योभन्दा पनि खतरा खतरा टाकुरामाथि मान्छेहरू एउटा झुप्री लगाएर त्यहाँनिर बसिरहेको हुने। अनि म के सोच्थेँ भने म बतास जस्तो उडेको मान्छे पनि मधेसको मैदानमा राम्रोसँग बसेको छु, तर यिनीहरूले के रुँगेर बसेको टाकुरामा, कुन दिन यिनीहरू यहाँबाट लडेर मर्ने हो, कुन दिन यहाँ खान नपाउने अवस्था हुने हो, कुन दिन पहिरोले लाने हो, के पर्खेको होला। मलाई पो बडो उराट लाग्थ्यो क्या। अनि तिनीहरूले गीत गाउँथे त्यो गुराँसको घारीतिर, फेरि कस्तो भने मनै रुने, त्यो दुःख लागेर सायद गएको होला भन्ने मलाई लाग्थ्यो। अनि म भन्थेँ, हैट, बरु मधेसमा गए त भारी नै बोक्दा पनि मैदानमा बोक्नुपर्छ, कामै गर्दा पनि सजिलो ठाउँमा गर्नुपर्छ, किन यस्तो बिजोग भएर बसेको होला भन्थे। अनि मलाई लाग्थ्यो यो मधेस चाहिँ मान्छेको लागि सायद सुखको ठाउँ हो, स्वर्गको ठाउँ हो, त्यो चाहिँ दुःखको ठाउँ हो भन्ने मलाई लाग्थ्यो। एउटा संसारमा यो भौगोलिक परिस्थितिमा अलिकति फरक पर्दा त हामीलाई त्यति लाग्छ, तर आज हाम्रो सिमन गएको ठाउँ त त्यस्तो मात्रै होइन। हामी त मधेसमा भए पनि दुःख पर्छ, यहाँनिर पनि बाढीले लान्छ, यहाँनिर पनि मृत्यु छ, यहाँ शोक छ, यहाँ बिछोड छ, तर उनी गएको ठाउँमा त त्यो छैन प्रियहरू। अब उहाँसँग भेट भएपछि छुटिनु पर्ने अवस्था छैन। उनीले अब फेरि मर्ने कुराहरू उनको जीवनमा कहिले आउँदैन। उनीले किनभने नमर्ने जीवनको परमेश्वरलाई विश्वास गरेका थिए। यसकारण उनले आफ्नो छोरालाई अब भयो छोरा तेरो लागि दुःख पुरा भयो, अब आइज तेरो दुःख अब सकियो भनेर उहाँले लगेर त्यो ठाउँमा राख्नु भएको छ। आज उनी चाहिँ दुखी छैनन्। यसकारण हामी पनि धेरै दुखी भइरहनु आवश्यक छैन होला भन्ने लाग्छ मलाई, किनभने हामीले पनि धेरै शोक गरिरहनु पर्दैन होला भन्ने हामी यहाँनिर बुझ्छौँ। अनि यो थेसलोनिकीको पुस्तकले यही भन्छ, आशा नहुने जस्तो तिमीहरू चाहिँ धेरै शोकित दुखित पनि नहौ। तिमी यदि पनि तिमीले आफ्नो मानिसले हिँडेको बाटो र गरेको विश्वासमा आयो भने तिमी त्यसलाई भेट्नेछौ भनेर हामीलाई बाइबलले भन्छ। र परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ, हाम्रो दुःखमा हामीलाई सहायता गर्ने, हामीलाई अप्ठ्यारोमा पर्दा, हाम्रा आँसुहरू झरिरहँदा हामीलाई माया गर्ने हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ। यदि उहाँसँग हिँड्नुभयो भने, उहाँसँग हिँड्यौँ भने, उहाँको कुरा हामीले साँच्चै धन्यवाद दिन्छौँ र हाम्रो छोराले भाइले गरेको जस्तै असल काम, असल व्यवहार, हामी निश्चय पनि उहाँलाई भेट्नेछौँ। हामीले उनको जीवनमा छोटो समयमा थुप्रै असल कामहरू गरेको म सुन्थेँ। मसँग त्यति धेरै घनिष्ठता, अब उनीहरू सानै, उनीहरू जवान, उनीहरू अलिकति बच्चै भएको कारणले भएन, तर म उनको पछाडिबाट म हेरिरहन्थेँ। उनीले गरेका धेरै कुराहरू असल पनि थिए। अनि यो परिवारसँग म अलिकति अगाडिदेखि नै अलिक सम्बन्धित पनि भइरहेको कारणले म प्रत्यक्ष अप्रत्यक्ष रूपमा म काहीँ काहीँ उनीहरू असल होस् भन्ने पनि मलाई लागि नै रहन्थ्यो। म यो परिवारको सम्बन्धमा हाम्रो पास्टर सिलास यहाँ हुनुहुन्छ, उहाँको काका, उहाँसँग मेरो 2038-39 सालदेखिको एउटा सम्बन्ध अनि घनिष्ठता, हामी सँगै बाइबल स्कुल पनि पढ्यौँ र उहाँहरूको पिता यहाँनिर यसरी नै उठाइ लगिनु हुँदा पनि म यो सान्त्वनाको वचन लिएर यो ठाउँमा आएको थिएँ। जति बेला म एकदमै एक प्रकारको टिनेज मात्रै थिएँ, तर मलाई के लाग्थ्यो भनेदेखि मलाई परमप्रभुले बोलाएपछि मैले परमप्रभुको काम चाहिँ गर्नै पर्छ। म कोही मेरो पछाडि नहुँदा पनि म चाहिँ यही सोच्थेँ कि म चाहिँ परमप्रभुको छोरो हुनुपर्छ। एउटा युवाको नेतृत्व गुमेर जाँदा मण्डलीलाई पनि दुःख त पक्कै लागेको छ, तर के गरौँ, हामीले जे कुरा गर्नुपर्ने थियो त्यो कुरा गर्नको लागि हामीलाई दिने परमेश्वर उहाँ नै हुनुहुन्थ्यो। उहाँलाई पनि चाहियो, उहाँले नै लानुभयो। यसकारण हामीले अब उहाँले छोडेको कुरा पुरा गर्न चाहिँ हामी आफै कटिबद्ध हुनपर्छ, हामी आफै लाग्नुपर्छ र हामी फेरि पनि यो लक्ष्यहरू पुरा गर्न चाहिँ हामी बलियो बन्न नै पर्छ। यहाँहरूलाई म यही सान्त्वना दिन चाहन्छु। अन्तमा एउटा खण्ड म यहाँहरूको माझमा राखेर म यो वचनलाई अन्त गर्न चाहन्छु। यहाँनिर प्रकाशको पुस्तक 14 अध्यायको 11 अर्थात् 12 र 13 पदमा पढ्नेछु। परमेश्वरका आज्ञाहरू पालन गर्ने र प्रभु येशूमा विश्वास गर्ने पवित्र जनहरूको धीरज यसैमा छ। अनि मैले स्वर्गबाट यसो भन्ने आवाज सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मामा भन्नुहुन्छ, तिमीहरूले आफ्ना आफ्ना परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूका काम तिनीहरूका पछि लाग्नेछन्। है, प्रभुमा मर्नेहरू त धन्यका हुन्, तिनीहरू नाश भएका होइनन्, तिनीहरू अब यहाँ सकिएका होइनन्, तर तिनीहरू त धन्यका हुन्। तिनीहरूले त अब अनन्त जीवनमा जन्मेर अब अनन्त अनन्तमा बाँच्ने जीवनको सुरुवात गरेका हुन्। यो संसारमा हामी कति रहन्छौँ, कसले सम्झेको थियो होला हाम्रो सिमन यति चाँडै जान्छ भनेर। भरिसके आमा बाउ सबैलाई पठाएर जान्छ भन्ने नै थियो, तर त्यो हाम्रो बसमा थिएन। ऊ आफूले चाहिँ अघि गएर अर्को अनन्त जीवनको सुरुवात गर्न, अर्को अनन्त जीवनमा ऊ फेरि निर्माण हुँदै बढ्न उसको लागि त्यो उत्तम भयो, त्यो उचित भयो। यसकारण उनी धन्यका हुन पुगे र उनले अब त्यो जीवन सुरु गरेका छन्। अब उनी त्यो जीवनमा छन्। यो नाश हुने जीवनमा, यो दुःख हुने जीवनमा, रोग लाग्ने जीवनमा, शोक हुने जीवनमा उनी निक्लिसकेका छन्। परमप्रभुले उहाँलाई त्यहाँबाट निकालिसक्नु भएको छ। अब उनी चाहिँ सदा सदाको लागि जीवित रहनेछन् आफ्नो पिताको साथमा। र उनीले अब यो धरतीको टन्टा, समस्या, पीर, चिन्ता सबै कुराबाट विश्राम पाएका छन्, आराम पाएका छन्। यहाँ हुँदा त्यस्तै हुने थियो, भोलि के हुन्थ्यो, दुःखै हुन्थ्यो, भोलि कहाँ के गर्नु पर्थ्यो, समस्यै हुन्थ्यो, चोटै लाग्थ्यो, कहाँ कहाँ के के भएर गल्ती गरी पठाउन सक्थ्यो, अनि भोलि चुक्न सक्थ्यो, परमेश्वरको विरुद्धमा हुन सक्थ्यो। तर त्यो हुन नपाइकन उनले आफूलाई बेलैमा त्यहाँनिर विश्राम लिन पुगे। अब हामी सबैले कसरी हाम्रो जीवन त्यहाँ पुर्याउँछौँ, त्यो चाहिँ हामीलाई चाहिँ चुनौती छ। हामी संसारमा बाँचिरहेको छौँ भनेर गर्व गर्नुभन्दा पनि हाम्रो ठाउँ सुरक्षित, हामी सुरक्षित छौँ कि छैनौँ, यो मात्रै हाम्रो लागि चिन्ताको विषय हो। यो धरती त सबैले छोड्छ नै छोड्छ, कोही पनि यहाँनिर रहिरहन आएको होइन। यो चाहिँ कसैले भन्छ यहाँ पाहुना आएको अरे, कसैले भन्छ बजार आएको अरे, कसैले भन्छ यात्रा गर्न आएको अरे। जे जे गर्न आए पनि फर्किने त फर्किने नै रहेछ नि त, काहीँ न काहीँ यात्रा पनि फिर्ता हुनुपर्छ, होइन? यसले गर्दा फर्किने ठाउँ चाहिँ हामीले कसरी बनाइराखेको छौँ, यो मात्रै हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। यसले गर्दा उनले जस्तै हामीले पनि सक्यौँ बनाउनु भने हामीले पनि आनन्दको विश्राम लिनेछौँ, आनन्दको जीवन त्यहाँनिर हाम्रो हुनेछ। अनि हामी कहिल्यै पनि यो शोक, दुःख, रोदन, विपत्तिहरू हामीले देख्न पर्ने छैन। अहिलेको महामारीको विपत्ति हेर्नुहोस्, कस्तो अवस्था आइमा आँट्ने पनि थिएन अरे, त्यत्रो नआँट्ने चाहिँ यत्रोमा अटाउँदा कति छ कति होइन। त्यस कारण मैले सबै कुरा भन्न यहाँ समय पुग्दैन पक्कै। यसले गर्दा मैले यहाँहरूलाई यही कुरा एक दुईवटा कुराहरू मैले यहाँहरू मुख्य कुरा राखेको छु। मुख्य कुरा के भने प्रार्थनाको विषयहरू होला। म हाम्रो सञ्चालकज्यूलाई म समय दिनेछु।
हाम्रा कन्काई नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, विभिन्न चर्चबाट यहाँ उपस्थित हुनुहुने पास्टरज्यूहरू र विभिन्न मण्डलीबाट आउने मण्डलीका प्रतिनिधिज्यूहरू र यस समाजका सम्पूर्ण व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ पाल्नुहुने सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, आज हामी स्वर्गीय सिमोन राईको सातौँ दिनको यो पुण्यतिथिमा यहाँ शोकाकुल परिवारमा यो असामयिक निधन र दुःखद यो चोटले यहाँ पीडामा गुज्रिरहनुभएका परिवारलाई समवेदना प्रकट गर्न र सुमन राईको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली दिन हामी यहाँ उपस्थित भएका छौँ। र हाम्रो कन्काई नगर वडा नम्बर 5 वडा कार्यालयले हामीले एउटा समवेदना यहाँ लिएर आएका छौँ र साथै यसै वडा नम्बर 5 को श्री जनचेतना महिला सामुदायिक संस्था लिबाट पनि हामीले एउटा समवेदना लिएर आएका छौँ र म यो वाचन गर्न चाहन्छु। भाकाभुल दया र क्षमा ममता सन्तोष जान्दैन त्यो, थुप्रोमा उदिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली एवं समवेदना। जन्म 2052 भाद्र 22 गते, स्वर्गीय 2078 भाद्र 29 गते, स्वर्गीय सिमन राई। यस कन्काई नगरपालिका वडा नम्बर 5 निवासी युवा व्यक्तित्व सिमन राईको गत मिति 2078 साल भाद्र 29 गते मङ्गलबारका दिन 26 वर्षकै अल्पायुमा भएको असामयिक निधनको दुःखद खबरले कन्काई नगरपालिका वडा नम्बर 5 परिवार अत्यन्तै दुखी एवं मर्माहत भएका छौँ। झापा जिल्ला कन्काई नगरपालिका वडा नम्बर 5 इन्द्रेणी चोकमा विक्रम सम्वत 2052 साल भाद्र 22 गते बिहिबारका दिन पिता सुबलाल राई र माता गङ्गामाया राईको कोखबाट कान्छा सुपुत्रको रूपमा जन्म लिनुभएका सिमन राई विभिन्न सामूहिक तथा धार्मिक सङ्घ संस्था साथै मिडियाको क्षेत्रमा समेत अब्बल पहिचान बनाइसक्नुभएका अत्यन्तै मिलनसार, मेहनती, सहयोगी।
बचाउनको निमित्त यति गरिरहँदा सिमन भाइले जुन उहाँको उहाँले जुन मृत्युवरण गर्नुभयो र यो दुःखदायी मृत्युवरण छ। हाम्रो वार्ड कार्यालय दुःख व्यक्त गर्न चाहन्छ र यस घडीमा हाम्रो वार्ड नम्बर 5 मा हामीले एउटा होनहार युवालाई हामीले गुमाएका छौँ। हाम्रो वडाको एकजना होनहार हाम्रा सदस्यले गुमाएका छौँ। यस दुःखद घडीमा शोकमा रहनुहुने आमा बुबाहरू, त्यसै गरी दिदीबहिनी दाजुभाइ जो अहिले पीडामा हुनुहुन्छ र यस पीडालाई कम गर्नको निमित्त र उहाँहरू बिचमा हामी पनि तपाईँहरूको साथमा छौँ भनेर हामीले पनि एउटा उहाँहरूलाई सान्त्वना दिनको निमित्त हामी उपस्थित भएका छौँ। यस दुःखद घडीमा उपस्थित हुनुहुने सम्पूर्ण जनहरू हामी सबै उहाँको स्वर्गको बास होस् भनेर हामी प्रार्थना गरौँ, कामना गरौँ र यही शब्दले म उहाँलाई सम्झन चाहन्छु, सुमन भाइलाई सम्झन चाहन्छु। सुमन भाइसँगको जुन एउटा निकटता थियो, उहाँ जसरी हरेक क्षेत्रमा अब्बल हुनुहुन्थ्यो, उहाँले एडिटिङ काम गर्नुहुन्थ्यो, उहाँमा एउटा सङ्गीतमा उहाँको राम्रो दखल थियो। यति हुँदाहुँदै पनि हामीले जुन युवाबाट हामीले जुन आशा र अपेक्षा गरेका थियौँ, आज उहाँ अस्ताउनु भएको छ। यसले मलाई लाग्छ सिङ्गो परिवार मात्र नभएर सिङ्गो वार्ड अनि सिङ्गो समाज, सिङ्गो देशलाई नै घाटा पुर्याएको छ। यो घाटा, यो जुन अपूरणीय क्षति छ, यो अपूरणीय क्षतिको हामी यसलाई मूल्याङ्कन गर्न सक्दैनौँ, यसलाई हामी मूल्यमा तुलना गर्न सक्दैनौँ। त्यसो भएको हुनाले पनि उहाँको चिर शान्तिको कामना गर्न चाहन्छु भन्दै मैले यो संवेदना चाहिँ बुवालाई हस्तान्तरण गर्न चाहन्छु।
सबैलाई नमस्कार अनि जय मसीह। म बाइबलको खण्ड एउटा केही पद पढ्न चाहन्छु। उत्पत्तिको पुस्तकमा पहिलो अध्याय, उत्पत्तिको 3 अध्यायको 18 पददेखि 17 पदमा के पढ्न चाहन्छु। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडी उमार्नेछ र तैँले खेतको सागपात खाने।
सामाजिक सञ्जाल गोर्खाली हट ग्रुपबाट हाम्रो सिमन चामलिङ साथी चाहिँ एकदमै मिलनसार हैन, अनि एकदमै सहयोगी हुनुहुन्थ्यो। हामी कहिले पनि यसरी फिजिकल्ली भेटेनौँ, शारीरिक रूपमा कहिले पनि हामी यसरी भेटेका छैनौँ। भर्चुअली रूपमै उहाँले हामीलाई एकदम ज्यादा सपोर्ट गरेर आइराख्नु भएको छ। ग्रुप स्थापना भएदेखि नै हामीले सामाजिक सञ्जालको थ्रुबाट चाहिँ सोसियल वर्क गरिरहेका छौँ हाम्रो ग्रुपले। सो ग्रुप स्थापना भएदेखि नै उहाँको एउटा पोजिटिभ सपोर्टले गर्दाखेरि हाम्रो ग्रुपले धेरै उहाँबाट हेल्प पाएको छ। र आजको यस दिनमा उहाँलाई म एकदमै मनैबाट हाम्रो टिमले सम्झिन चाहन्छौँ। उहाँलाई हामीले सम्मान स्वरूप एउटा प्रोग्राममा सम्मान गर्ने हाम्रो इच्छा थियो, उद्देश्य थियो, तर आज समवेदनामा हामी आएर टुङ्गिएका छौँ। यो हाम्रो लागि पनि एकदमै दुःखको क्षण हो। सो हामीले हाम्रो तर्फबाट केही त्यस्तो ठुलो गर्न नसके पनि यस शोक सन्तप्त परिवारलाई थोरै भए पनि ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने हिसाबले आज हामीले समवेदना लिएर आएका छौँ। लगभग समवेदना त सबै उस्तै होला, तर पनि म छोटो थोरै पढेर सुनाउन चाहन्छु। गोर्खाली हट ग्रुप, शिवशताक्षी नगरपालिका, झापा। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हार्दिक समवेदना। जन्म विक्रम सम्वत 2052 5/22 गते, स्वर्गीय सिमन चामलिङ राई। स्वर्गारोहण विक्रम सम्वत 2078 5/29 गते। यस गोर्खाली हट ग्रुपका शुभचिन्तक तथा यस ग्रुपका लोगो डिजाइनर, जुन अहिले हामीले लोगो अफिसियली रूपमा चलाइरहेका छौँ, त्यो ग्रुप पनि, यस ग्रुपको लोगो पनि उहाँ हाम्रो सिमन चामलिङ दाइले नै हामीलाई निर्माण गरेर दिनुभएको थियो। सो त्यही हामी अहिले अफिसियल रूपमा चलाइरहेका छौँ। लोगो डिजाइनर स्वर्गीय सिमन चामलिङ राईज्यूको मिति 2078 5/29 गते मङ्गलबारका दिन 26 वर्षको उमेरमा असामयिक निधन भएको खबरले हामी गोर्खाली हट ग्रुप परिवार स्तब्ध एवं मर्माहत भएका छौँ। नेपालको पूर्वी प्रदेश नम्बर 1 झापा जिल्ला कन्काई नपा 5 लालपानी निवासी बुबा शुभलाल राई र आमा गङ्गामाया राईज्यूको कोमल कोखबाट विक्रम सम्वत 2052 5/29 गतेका दिन यस धरती 5/22 गतेका दिन यस धरतीमा जन्मनुहुने स्वर्गीय सिमन चामलिङ राईज्यू इष्टमित्र, साथीभाइ, छरछिमेकी लगायत आफन्तजनहरूसँग हाँसी खुसीका साथ जीवन व्यतीत गर्दै आउने क्रममा समयको गतिसँगै बाँकी जीवनका पलहरू यमराजले खोसिदिएपछि आफ्ना परिवारहरू साथै छरछिमेकी, इष्टमित्र, साथीभाइहरूका आँखाहरूमा आँसुको वर्षा गराउँदै वियोगको चोट बल्झाउने क्षण बनाएर उहाँले हामी सबैबाट सधैँका लागि बिदा लिनुभयो। शोकको यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनहरू बुबा आमा शुभलाल प्लस गङ्गामाया राई, दाजु भाउजू एलिया प्लस पवित्र राई, दिदी भेना योजना प्लस सन्तकुमार राई, दिदी प्रिस्किला राई, बहिनी ज्योति राई, भतिजी एरिका राई र भान्जी एरिस्ना राई लगायत सम्पूर्ण राई परिवारजनहरू, छरछिमेकी, इष्टमित्र तथा आफन्तजनहरूमा पर्न गएको गहिरो चोटलाई सहन गर्न सक्ने शक्ति ईश्वरले प्रदान गरून् भनी स्वर्गीय सिमोन चामलिङ राईज्यूले सोच्नुभएका र देख्नुभएका सपनाहरू उहाँको प्रेरणा बमोजिम परिवारमा सफलता प्राप्त हुन सकोस् भन्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै गहिरो समवेदना व्यक्त गर्दैछु। समस्त गोर्खाली हाट ग्रुप परिवार, शिवशताक्षी नगरपालिका, झापा। म यो श्रद्धाञ्जली समवेदना उहाँका पितालाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद।
अनि समय दिनुभएकोमा सञ्चालक दाईलाई पनि धेरै धेरै धन्यवाद। हामीले थोरै केही लिएर आएका छौँ, हामी परिवारलाई दिन चाहन्छौँ।
हुन्छ, उहाँहरूले दिँदै गर्दाखेरि अनि यो समय लिइदिनको लागि हाम्रो कन्काई युथलाई पनि तयारी भएर आइदिनको लागि म अनुरोध गर्नेछु।
मनलाई जुन स्मृतिमा हामी केही कुराहरू उहाँले भनेर हामी यस सन्तप्त परिवार हामी सबैलाई यो हामी संवेदना प्रकट गर्न चाहन्छौँ। यो समय हाम्रो सुभाष।
जय मसीह, नमस्कार सबैजनालाई। सिमोन भाइको बारेमा भन्नुपर्दाखेरि हामी एकदमै दुःख लाग्छ, एकदमै गाह्रो भएको छ अहिले हामीलाई, किनकि हामी चाहिँ एउटै घर परिवार अनि घरमा पनि एउटै अनि हामी टिममा पनि एउटै थियौँ। अनि हामी जतिखेर पनि थोरै समय खाली हुँदाखेरि पनि हामी सँगै भेट्थ्यौँ अनि सँगै कामहरू गर्थ्यौँ अनि सँगै हाम्रो समयहरू गुजार्थ्यौँ अनि म्युजिकको कुराहरूमा हामी एकदमै अगाडि बढ्दै थियौँ, गर्दै थियौँ। म्युजिक अनि मिडियाको लागि सबै हाम्रो टिमको सबै कुराहरू, हाम्रो उज्यालो भनौँ, हाम्रो ज्योति भनौँ, हामीलाई चम्काउने, हामीलाई देखाउने सबै कुरा चाहिँ भाइ नै थियो। अनि त्यो घटना हुनुभन्दा केही समय अगाडिसम्म पनि, 2-4 घन्टा अगाडिसम्म पनि भाइ र म सँगै थियौँ। अनि आउँदा दिनहरूमा सबै कुराहरू गर्ने, सबै कुराहरू प्लान हामीले त्यो दिन पनि बनाइरहेका थियौँ। हामीले स्टुडियोको लागि पनि तयार गरेका थियौँ, होम स्टुडियोको लागि पनि साउन्ड कार्ड आज भोलि नै हामी ल्याउँदै थियौँ। धेरै कुराहरू हाम्रो माझमा थियो, ट्र्याकहरू, गीतहरू, म्युजिक ट्र्याकहरू धेरै हाम्रो माझमा बनिरहेको थियो। सबै भाइको अहिले ल्यापटपमा नै कैद भएर रहेको छ। आउँदो दिनहरूमा हामी सायद स्ट्यान्ड भएर गर्न सक्छौँ, हामी दक्ष मान्छेहरू हाम्रो माझमा आउनुभयो भने। एकदमै दुःख लाग्छ भाइको कुराहरू लिएर हाम्रो माझमा जानुभयो, धेरै कुराहरू अधुरै छ हामीसँग, त्यसको लागि प्रार्थना गरिदिनुहोस्। र म भाइको लागि केही कुराहरू यहाँ लेखेको कुराहरू, म संविधानमा लेखेको कुराहरू पढेर सुनाउनेछु। माफ गर्नुहोला, मलाई बोल्न एकदमै गाह्रो भइरहेको छ। झापा जिल्ला कन्काई नगरपालिका वार्ड नम्बर 5 इन्द्रेणी चोकमा विक्रम सम्वत 2052 साल भाद्र 22 गते बिहिबारका दिन पिता शुभलाल राई र माता गङ्गामाया राईको कोखबाट कान्छा सुपुत्रको रूपमा जन्म लिनु भई विभिन्न सामाजिक तथा धार्मिक सङ्घ संस्थाहरू र कन्काई नगर क्रिस्चियन जवान सङ्गतिका सचिव पदमा आबद्ध रहे। साथै मिडिया क्षेत्रमा Glory Media Nepal, Hope Media Nepal, Digital Workshop र गीत सङ्गीतमा समेत अब्बल पहिचान बनाइ सक्नुभएका अत्यन्त मिलनसार, मेहनती, सहयोगी, निडर, प्रष्ट वक्ता, युवा अगुवाको रूपमा सुपरिचित हाम्रा अन्य मित्र श्री सिमोन राईको मिति 2078 साल भाद्र 29 गते मङ्गलबारका दिन 26 वर्षकै अल्पायुमा भएको असामयिक निधनको दुःखद खबरले कन्काई नगर क्रिस्चियन जवान समिति सम्पूर्णलाई दुखित एवं स्तब्ध बनाएको छ। अन्त वियोगको यस दुःखद क्षणमा शोकबाट गुज्रिरहनुहुने उहाँका पिता शुभलाल राई, माता गङ्गामाया राई, दाजु भाउजू एलिया पवित्र राई, दिदी भिनाजु योजना सन्त, भान्जी एरिस्ना राई लगायत सम्पूर्ण शोकाकुल चामलिङ परिवारजनमा शोकलाई सहन सक्ने शक्ति परमेश्वरले प्रदान गरिदिनु भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। कन्काई नगर क्रिस्चियन जवान समिति, कन्काई नगरपालिका, झापा।
हुन्छ, मैले पढेर सुनाइसकेको छु। भाइको बारेमा मैले सबै कुराहरू राखिसकेको छु र एकदमै दुखित छौँ हामी सबैजना। म चाहिँ भाइसँग चाहिँ एकदमै क्लोज थिएँ, किनकि म कन्काई नगरको इसाई समाजको जवान सङ्गतिको अध्यक्ष अनि भाइ सचिव हुनुहुन्थ्यो। हामी दुईजनामा सबै कुराहरू मिल्थ्यो र टिममा काम गर्दाखेरि चाहिँ आत्मीयता, लगनशीलता, समर्पणता सबै कुराहरू चाहिँदो रहेछ। यो हामी बिचमा सबै कुराहरू थियो। धन्यवाद। यो समय फेरि पनि म सञ्चालकलाई दिँदछु।
हार्दिक समवेदना। जन्म 2052 साल 4 महिना 22 गते, 5 महिना 22 गते, 4 कि 5, 4 महिना 22 गते, 5 ए हामीले सिमोन चामलिङ राईको मृत्यु 2078 5 महिना 29 गते मङ्गलबारका दिन 26 वर्षको अल्पायुमा भएको असामयिक निधनको खबरले संयुक्त माउन्ट सिनाई चर्च परिवार अत्यन्तै दुखी, मर्माहत एवं स्तब्ध भएको छ।
5 महिना।
सिमोन चामलिङ राई असल स्वभाव, मिलनसार, मृदुभाषी, मेहनती तथा कुशल प्रभुको जन हुनुहुन्थ्यो। विक्रम सम्वत 2078 5 29 गतेका दिन असामयिक निधन हुनुभएकोमा उहाँको अमर आत्माको चिर शान्तिको कामना साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै गहिरो दुःख व्यक्त गर्दछौँ। साथै शोकको यस घडीमा शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्ने क्षमता तथा शोकलाई शक्तिमा बदल्ने शक्ति प्रभु येशू ख्रीष्टले प्रदान गरून् भन्ने कामनाका साथ हार्दिक समवेदना प्रकट गर्दछौँ। येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ र येशू ख्रीष्टको अनन्त राज्यभित्र भव्य स्वागत साथ प्रवेश मिल्नेछ। यूहन्ना 11:25। पास्टर विजय कुमार चामलिङ, माउन्ट सिनाई चर्च परिवार, केन्द्रीय अध्यक्ष। म उहाँलाई यहाँ निम्ताउँछु र यो उहाँले हस्तान्तरण गरिदिनुहुनेछ। हुन्छ, म आदरणीय गुरुबालाई पनि हुन्छ, धन्यवाद सञ्चालक।
हुन्छ, धन्यवाद। अब यो समय चाहिँ हाम्रो ज्योति चर्च युवाहरूको केन्द्रीय समितिलाई यो समय दिनेछु।
दुःखद घडीमा हामी धेरै कुरा भन्न चाहँदैनौँ। जुन परिवारले एउटा अकल्पनीय, अविश्वसनीय जुन घटना घटेको छ र यो परिवारलाई जुन एउटा शारीरिक शोकमा हुनुहुन्छ, हामी सम्पूर्ण दमक ज्योति केन्द्रीय ज्योति मण्डली युवा समिति पनि तपाईँहरूको साथसाथै शारीरिक रूपमा चाहिँ हामी पनि वेदनामा छौँ, तपाईँहरूको दुःखमा हामी पनि साथसाथै छौँ भन्ने हेतुले चाहिँ हामी यहाँ आज उपस्थित भएको छौँ। म यो सरसर्ती यो समवेदना पत्रलाई म वाचन गर्नेछु। केन्द्रीय ज्योति जवान समिति भोजको
अन्य नेपाल नागरिक सङ्घ लगायत वार्ड परिषद कन्काई नगरपालिकाबाट पनि सह उपमेयर मन्जु प्रसाईजी आउनुभयो र सम्पूर्ण गुरुजनहरूको उपस्थितिले, हाम्रा भाइबन्धु नाताहरूको उपस्थितिले हामी शोकाकुल परिवारहरू उत्साहित भएका छौँ। निश्चय पनि हामी प्रोत्साहित भएका छौँ। हामीले ठुलो हौसला प्राप्त गरेका छौँ अनि यहाँहरूप्रति एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु। र हाम्रो मण्डलीको तर्फबाट, नयाँ जीवन मण्डलीको तर्फबाट युथहरूले केही गीत प्रस्तुत गर्नुहुनेछ छोटो, र त्यसको बादमा हामीले समवेदना वाचन गर्नेछौँ। त्यसको बाद म छोटो हाम्रो छोराको नाममा एउटा कविता वाचन गर्न उपस्थित भएको छु र जवानहरूलाई म झट्टै बोलाउन चाहन्छु, उहाँहरूलाई छोटो गीत।
धन्यवाद दिँदछु। अनि जति पनि उपस्थित हुनुहुन्छ ख्रीष्टका छोराछोरीहरूलाई ख्रीष्टीय अभिवादन साथ जय मसीह। मृत्यु विजय येशूमा आत्मा बाँच्नेछ। मृत्यु विजय येशूमा आत्मा बाँच्नेछ। उहाँमा सबैले आत्मा बचाउँ है। उहाँमा सबैले आत्मा
नानीहरूलाई अब झट्टै हाम्रो समवेदना वाचन गरिदिनका लागि हाम्रो मण्डलीको उपाध्यक्ष हुनुहुन्छ जमुना सुन्दास, उहाँले वाचन गरिदिनु हुनेछ। साथै हस्तान्तरण गर्नका लागि हाम्रो प्राणभन्दा पनि प्यारो छोरा सिमन, हे हाम्रो प्राणभन्दा पनि प्यारो छोरा सिमन, तिमी त पुगेछौ परमपिताको घरमा, तिमी त पुगेछौ परमपिताको घरमा, तर हामी चाहिँ यहाँ परेका छौँ सबै शोकको मारमा। तर हामी चाहिँ यहाँ परेका छौँ सबै शोकै शोकको मारमा। हे सिमन, हाम्रो प्यारो छोरा, तिम्रो शरीर करेन्टमा जलिरहँदा, तिम्रो शरीर करेन्टमा जलिरहँदा तडपिँदै चिच्याउँदै कति करायो होला, तडपिँदै रुँदै कति तडपिरहँदा तडपिँदै चिच्याउँदै रोयो होला। कसैले पनि देख्न र सुन्न पाएनन्, त्यसैले तिमीलाई छुटाउन कोही पनि त्यहाँ आएन। तिमी चिच्याउँदै कराएका कोहीले सुन्न पाएन, त्यसैले तिमीलाई छुटाउन त्यहाँ कोही आउन पाएन। हे मेरो प्यारो छोरा सिमन, क्षमा गरिदेऊ है हामी सबैलाई। परम पिताको घरमा आनन्द छ अब तिमीलाई। क्षमा गरिदेऊ है हामी सबैलाई। परम पिताको घरमा आनन्द छ है अब तिमीलाई। रातै नपर्ने मर्नै नपर्ने स्वर्गीय देशमा, रातै नपर्ने मर्नै नपर्ने स्वर्गीय देशमा बस्दै गर है महिमित भेषमा, बस्दै गर है महिमित भेषमा। हे हाम्रा प्राणभन्दा प्यारो छोरा सिमोन, हामी पनि आफ्नो समयमा आउने नै छौँ, हामी पनि आफ्नो समयमा आउने नै छौँ। अनन्तको महिमित देशमा अवश्य पनि हामी सबै भेट्ने नै छौँ। अवश्य पनि महिमाले भरपुर देशमा हामी भेट हुने नै छौँ। हे हाम्रो प्राणभन्दा प्यारो छोरा सिमोन, हे हाम्रो प्राणभन्दा प्यारो छोरा सिमोन। आमेन, हालेलुया। धन्यवाद। मैले उहाँलाई समय।
हुन्छ, पास्टरजीलाई धेरै धन्यवाद।
दुःख घडीमा छौँ, किनभने मृत्यु एक दिन निश्चय नै छ। तर आज हामीलाई चिन्ता हुनुको कारण एउटा छ, जो चाहिँ हाम्रो भाइ सानो उमेरमा र यो एक्सिडेन्ट जस्तो हो, यसमा हामी चिन्तित छौँ। तर परमप्रभुको हातमा उहाँको आत्मा छ। त्यो चाहिँ किनभने जसै हामीले विश्वास गरेको परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। यस कारणले गर्दा अनि हामी यतिखेर यो श्रद्धाञ्जली को यो पढेर सुनाइदिनको लागि यतिखेर कलालाई दिन्छु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँ उपस्थित हुनुभएका सबै ख्रीष्टका प्यारा जनहरूमा जय मसीह अनि नमस्कार म भन्न चाहन्छु। म सरासरी यो वाचन गर्न गइरहेको छु। ज्योति मण्डली बेनुबाजार युवा समिति परिवार, कन्के 5 नवज्योति टोल झापा, भावपूर्ण श्रद्धाञ्जली एवं समवेदना। जन्म विक्रम सम्वत 2052 5 महिना 22 गते, स्वर्गीय सिमन चामलिङ राई स्वर्गरोहण।
भावपूर्ण श्रद्धाञ्जली एवं स्वर्ग समवेदना। स्वर्गीय सिमन चामलिङ राई, मेची अञ्चल, झापा जिल्ला, कन्काई नगरपालिका, वडा नम्बर 5, इन्द्रेणी चोक, पिता श्री शुभलाल तथा माता गङ्गामाया राईका कान्छा सुपुत्र को रूपमा विक्रम सम्वत 2052 भाद्र 22 गतेको दिन यस लोकमा पाइला टेक्नुभएका सिमन चामलिङ राई विभिन्न सामाजिक तथा धार्मिक सङ्घ संस्था साथै स्थानीय मण्डलीको युवा उपाध्यक्ष साथै केन्द्रीयका सचिव एवं सचिव एवं नगरपालिका युवा सङ्गतिका सचिव समिति सचिव र Glory Media, Hope Media, Trump media स्थापक तथा डिजिटल म्युजिक खोजमुलुक न्युज डिजिटल वर्कसप, बिर्तामोड सूर्योदय टेलिभिजनका सम्पादक र Nepal link communication designer PIIT इन्स्टिट्युटका टिओर रहनुभएका थियो। उहाँको गीत सङ्गीत समेत गहिरो रूपमा गहिरो रुचि थियो र हाम्रो पहिचान बनाउनु भएको थियो। र आजभन्दा करिब 11 वर्ष अघि विक्रम सम्वत 2067 5/22 गते जीवनको यथार्थ बुढी येशू ख्रीष्टमा मात्र बप्तिस्मा जीवनको मुक्ति रहेछ भन्ने कुरा विश्वास गरी पानीको बप्तिस्मा लिनुभएको आफ्नो आत्मालाई बचाई सुरक्षित घर स्वर्ग निश्चय हुनुभएको सिमन चामलिङ राई अचानक भाद्र 29 गते सारा आफ्नो परिवार, छरछिमेकी, समाजलाई र महानत बनाई आफ्नो घर स्वर्ग प्रस्थान हुनुभएको छ। 26 गतेको अल्पायुमै भएको यस दुःखद दिनको खबरको ज्योति मण्डली युवा बेनुबाजा युवा सङ्घ सब परिवार आत्मामा दुखित एवं दुखी एवं उहाँ अत्यन्तै मिलनसार, समाजसेवी र भाषी र एवं कुशल म यो कुरै बुझ्न सकिनँ रूपमा समाजमा परिवार समाजका परिचित हुनुहुन्थ्यो र उहाँका पिता सुबलाल राई र माता गङ्गामाया राई, दाजु भाउजू एलिया पवित्र राई, दिदी भेनुली योजना र सन्त कुमार राई, दिदी प्रिस्किला राई, बहिनी ज्योति राई र भतिजी एरिस्ना राई, भान्जी एरिस्ना राई र दुःखको यस घडीमा सकुल रहनुहुने परिवार, इष्टमित्र, कुल कुटुम्बलाई गर्न समेत शक्ति मिलोस् भन्ने परमेश्वरसँग हामी प्रार्थना घरमै बसिरहने खास हो। उहाँ सबै समेट्नुहुन्थ्यो, कुनै पनि प्रोग्रामहरूमा लिड गर्नुहुन्थ्यो। यस कारणले गर्दाखेरि उहाँ हाम्रो बिचमा हुनुहुन्न र उहाँले गर्नुभएका।
बोल्नलाई अलिक गाह्रो गाह्रो भइरहेछ र पनि मैले सुनेको थिएँ ढुङ्गामाथि छातीमाथि ढुङ्गा राखेर पनि हाँस्नुपर्छ भनेर म कोसिस गर्दैछु। तपाईहरूको उपस्थिति देखेर म अलिकति शक्तिशाली भएको छु कि जस्तो लाग्दैछ। मेरो विभिन्न मेरो स्थानीय मण्डलीदेखि लिएर मेरो केन्द्रीय मण्डली ज्योति मण्डलीका अगुवा पास्टर गुरुजनहरू, हाम्रो कन्काई नगरपालिकाको पास्टर गुरुजनहरू, आदरणीय दाजुभाइ दिदीबहिनी जवानहरू, छोरीहरू, भानाभान्जाहरूदेखि र यहाँनिर मेरो छेउमा भएको मेरै गाउँको मेरो दाजुभाइ दिदीबहिनी छरछिमेकी यहाँहरू सबैजना लगायत हाम्रो कन्काई नगरपालिका वडा नम्बर 5 का जो हाम्रो अध्यक्षहरू, गाउँ कमिटीकाहरू, उहाँहरूको पनि उपस्थिति मैले पाएर अझै म त्यहाँ पनि म खुसी भएको छु। यहाँहरूले पनि मलाई साथ दिनुभएको रहेछ, मेरो दुःखमा साथ दिनुभएको रहेछ भन्ने मैले महसुस गरिरहेको थिएँ। यो आँखाबाट पानी त झर्छ, झरिरहन्छ, झर्दै भए पनि तपाईँहरूलाई मैले हेरेको छु, तपाईँहरूको त्यो सुन्दर मोहडाहरू हेर्दै पनि म खुसी मानिरहेको छु। यसकारणले यहाँहरू सबैजनालाई म हाम्रो प्रभु येशू ख्रीष्टको महिमित नाउँमा जय मसीह भन्छु। हाम्रो छरछिमेकी दाजुभाइ दिदीबहिनी सम्पूर्ण सबैजनालाई नमस्कार भन्दछु। आखिरी हाम्रो कोखबाट कान्छो छोरोको रूपमा प्रभुले दिनुभएको थियो। उसको आमाले मसँग भनेको थियो, एक भाइ छोरा, दुई तीन बहिनी छोरी छ, छोरा त एउटा मात्रै भयो, पछि छोरीहरू त आफ्नो आफ्नो ठाउँ गइहाल्छ, छोरा एक्लै हुन्छ। होइन बाबा, एउटा छोराको लागि प्रार्थना गरौँ भन्नुभएको थियो। साँच्चै प्रार्थना गर्यो, फेरि त्यस्तै नै दिनुभयो, तर त्यो 26 वर्षको लागि मात्रै दिनुभएको रहेछ। यसकारण हामी चित्त बुझाउन खोजिरहेको छौँ। मेरो श्रीमती अलिक गाह्रो भएको छ, प्रभुले मलाई झुक्क्याउनु भयो भने जस्तो पनि गर्छ, तर पनि होइन, हाम्रो माग पुरा गरिदिनु भयो। उहाँले चाहेको थियो होला एउटै मात्रै छोरा दिनु, तर दुईटा मागेकोले गर्दा उहाँले दिनुभयो, तर थोरै समयको लागि दिनुभयो। अब उहाँको सेवकाई र उनको लक्ष्य र उनको उद्देश्य र यी सबै क्रियाकलाप मैले यति बेला मात्रै थाहा छ, त्योभन्दा अगाडि आमा र बाबालाई थाहा थिएन उहाँले के गर्दै हुनुहुन्छ, के गर्दै थियो। सायद मेरो स्थानीय मण्डलीको दाजुभाइ आमा बुवाहरूलाई पनि सायद त्यति थाहा थिएन होला कि जस्तो लाग्छ, किनभने म आफूलाई थाहा थिएन। तर परका उसको सम्मानीय दाजुभाइ दिदीबहिनीहरू र कतिजना गुरुबाबाहरूलाई पनि त्यो कुरा थाहा थिएछ। यसकारण यसले पनि मलाई एक प्रकार कस्तो लाग्छ भने यो हाम्रो परिवारदेखि लिएर मेरो स्थानीय मण्डलीहरू सबैमा एक प्रकारको ठुलो क्षति पो भएछ भन्ने लागेको छ। तर त्यो क्षति पनि त्यति नै प्रभुले दिनुभएको उनलाई भाग, उसको वरदान त्यति नै रहेछ, नभए किन लान्थ्यो, किन लान्थ्यो 26 वर्षको उमेरमा? त्यो आयु नै उहाँले त्यति दिनुभएको रहेछ, तैँले यहाँसम्म मात्रै गर, काम गर्न पाउँछस्, के अरे आफ्नो समाजलाई एउटा के अरे के भन्नु त्यो आफ्ना वरदान र आफ्नो सेवाकाई दिइराख्न पाउँछस् भनेको थियो होला। मैले धेरै मूल्याङ्कन गर्छु, ऊ लडेको ठाउँमा बारम्बार जान्छु र म हेर्छु, उसले करेन्ट लगाएको तार त पोहोर छ, यहाँ वरतिर छ बाटो, त्यो बाटोबाट ऊ चिप्लेर गयो। चिप्लिँदाखेरि ऊ यहीँ बस्नु पर्थ्यो, तर किन सुत्नु पुग्यो उहाँ? मैले उनलाई भनेको थिएँ, यो कुरो नगर्नु छोरा, आफू पनि परिन्छ, छरछिमेकीको मान्छेहरू पनि आउँछन्, अखेरी कुखुरा पो पालेको छ, कस्तो पो छ भन्दै हेर्नु आउला लाग्छ। उनले मलाई सान्त्वना दियो, राति मात्रै छोड्छु बाबा, दिउँसो त म छोड्दिनँ नि, त्यो पनि एक फेस मात्रै हो, एक फेसले त्यस्तो ठुलो काम गर्दैन भनेको थियो। भरे भन्दाखेरि आफै पर्यो त्यहाँ, आफै पर्यो, पानी आइराखेको बेला पर्यो। त्यही कारणले गर्दाखेरि उसको यो ढाडले पुरै झारेछ तल भुइँमा, चिसो भुइँमा खुट्टा परेछ त पर, सायद यी पानीमा सबै जुटेर उसलाई त्यहाँनिर एक सेकेन्ड पनि ऊ बाँच्न पाएन। अनि यी कुराहरूले म देख्छु उसले आफ्ना जाने एउटा माध्यम त हुन्छ, आयु त सकियो तर जाने पनि एउटा माध्यम त हुन्छ पक्कै। त्यही कारणले छोरोले त्यो माध्यम बनाएको रहेछ भन्नेमा म चित्त बुझाउने काम गर्छु। र मान्छे त सबै नै मर्नुपर्छ, बाटो चाहिँ एउटै हो, ढोका एउटै हो, तर ऊ अलिकति छिटो गयो भन्नेमा चाहिँ पीडा हो। अब त्यो पीडा पनि हाम्रो भावना मात्रै, हाम्रै पीडा मात्रै हो, तर उसलाई गर्भमा एउटा छोरोको रूपमा निर्माण गर्ने परमेश्वरको योजना हो भन्ने कुरालाई म आफूलाई ल्याउँछु र म सान्त्वना लिन चाहिरहेको छु। हजुरहरूले, मण्डली परिवारहरूले प्रार्थना गरिदिनुहोस् र हाम्रो बिचमा हाम्रो ज्योति मण्डली परिवारमा निकै क्षति नै भएको रहेछ भन्ने यी सब कुराहरूले म देखिरहेको छु। र ठिकै छ, अब धेरै भनेर पनि केही पनि हुनेवाला छैन। बाइबलमा पाएको छौँ, यदि आयु सकिएको छैन भने तिम्रो एउटा केस पनि झर्ने छैन। तँ आगोबाट जान्छस् भने पनि बाँच्ने छस्, पानीबाट जान्छस् भने पनि बाँच्ने छस्, मृत्युले तँलाई छुने छैन भनेको। मृत्युले छुने छैन भने किन छुयो त उसलाई? त्यसको अर्थ प्रभुले त्यति नै दिनुभएको छैछ। अनि एउटा राजाले बाइबलमा एउटा महान राजा दाउद भन्ने राजाले आजभन्दा 5000 वर्ष अगाडि भनेको थियो, उसले आफ्ना छोराको लागि उपवास बसेर प्रार्थना गरेको थियो, बिरामी छोरालाई, प्रभु तपाईँले यो छोरालाई मृत्युबाट रोक्नुहोस् नि भनेर। तर उपवास बस्दा बस्दै पनि मृत्यु भएको छोरो गयो, मर्यो। त्यति बेला उहाँले भन्नुभयो, उहाँले त्यति बेला भन्नुभयो, अब मेरो छोरा त जिउँदो होस् भनेर मैले प्रार्थना गरेको थिएँ, अब मर्यो। अब मरेपछि मैले के गर्नु छ? मैले उसलाई रुएर कराएर बोलाएर ल्याउनु म सक्दिनँ, तर म पो उसँग जानुपर्छ भेट्न, यही भन्नुभयो। यसै कारणले म पनि त्यही कुराहरू सम्झिन्छु, वचनले भनेको कुराहरू सम्झिन्छु, धेरै कुराहरू सम्झिन्छु। बाइबलमा त्यति मात्रै त छैन, धेरै कुरा छ। मानिस तपाईँ हामी मरेपछि यहाँनिर मरेको भन्छ, बाइबलले भन्छ सुतेको छ है, विश्राम लिएको छ है, एक दिन फेरि उठ्नेछ। हाम्रो आशा त त्यही नै हो। आशा हुँदा हुँदै पनि हाम्रो चित्त चाहिँ बुझ्दै बुझ्दैन। मेरो आदरणीय दाजुभाइ दिदीबहिनी गुरुजनहरू, हामी आफै अर्कालाई सान्त्वना दिने, तर आज तपाईँहरू म कहाँ आउनुभएको छ हरेक सबैजना सान्त्वना दिनको लागि। वचन मनमा हुँदा हुँदै पनि, ज्ञानमा हुँदा हुँदै पनि अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। हाम्रो अघि एकजना बहिनीले भन्दै थियो, तपाईँहरू गुरुजनहरू अरूलाई सान्त्वना दिनुहुन्छ, तर अरूलाई सान्त्वना दिँदा दिँदै आफूमा पर्यो भने सायद गाह्रो हुन्छ। उहाँले भन्दै गर्दा म सम्झिराखेको थिएँ, धेरैलाई सान्त्वना दिउँ, तर आज त मेरो घरमा पर्दाखेरि आफै सान्त्वना लिनको लागि निकै गाह्रो पर्दो रहेछ। धन्यवाद छ। म यहाँभन्दा अरू भनिनँ। मेरो आदरणीय छरछिमेकी दाजुभाइ दिदीबहिनी गुरुजनहरू, क्रिस्चियन परिवारहरू यानि अक्रिस्चियन परिवारहरू सबैजनाले केही कुराहरू यसो खजानास्थ बनाइदिएको तयार भएको छ, त्यो नलिकन नजाइदिनु होला। त्यहाँ अगाडि हाम्रो भोलिन्टियर दिदीबहिनी छोराछोरीहरूले तयार गर्दैछ होला, लिएरै मात्रै गइदिनु होला भन्दै मैले यही सूचना गर्दै म यो समयलाई यहीँ अन्त गर्दै हाम्रो सञ्चालकज्यूलाई दिँदछु।
सम्झना आउँदाखेरि भाइ एकदमै होइन, र संवेदनाका पत्रहरू पढिरहँदाखेरि म पनि गुन्दै थिएँ मनमा कि भाइ वास्तवमा कोही मान्छे संसारमा हुँदासम्म उसको कृतिहरू होइन त्यति छिटो छरिँदैन, तर उहाँ गइसकेपछि हरेक आत्मामा मानिसमा छाप लागेका कुराहरू यो व्यक्त गर्ने ठाउँ आज रहेछ र त्यसरी हामी जान्न सक्दछौँ। र उहाँको आफ्नै बुवाले पनि भनिसक्नुभयो कि मेरो छोरा चाहिँ यो हदसम्म, यो उचाइसम्म पुगेको रहेछ, मलाई आफैलाई थाहा थिएन। तर आज तपाईँहरूबाट होइन, यो सङ्घ संस्थाहरूबाट मैले थाहा पाएको छु। यसकारण पनि अझै मेरो छोराप्रतिको श्रद्धा चाहिँ अझै बढेको छ। यो एकदमै स्वाभाविकै हो। त्यसकारण मैले अन्तमा यही भन्न चाहेँ कि नेपालीमा एउटा उखान छ, हुने बिरुवाको चिल्लो पात। आज हामी त्यो बिरुवालाई गुमाएको छौँ, आज हाम्रो माझमा हुनुहुन्न। त्यसकारण म वचनको केही खण्डहरू पढ्दिनँ, तर स्मरण गराउन चाहन्छु कि हामी प्रभुमा विश्वास गर्नेहरूले चाहिँ यो कुरा एकदमै थाहा छ कि हाम्रो सृष्टि चाहिँ हाम्रो इच्छामा भएको होइन र।